नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। लोड सेडिङको रहस्य खोल्दैछन् ऊर्जा मन्त्री, माफियाको घुस कति हो कति, र जलकुम्बीले ढाक्यो पर्यटकीय नगरीको ताल, छैन कर असुल्नेलाई चासो, के हो यस्तो चाल। यति बेला कुनै विषय चर्चामा छ भने त्यो हो लोड सेडिङ, र कुनै पात्र जनताको मनमा छाएका छन् भने ती हुन् ऊर्जा मन्त्री जनार्दन शर्मा र विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ। दैनिक 18 घण्टा लोड सेडिङमा बस्ने राजधानीवासी ऊर्जा मन्त्रालयको नेतृत्व माओवादी केन्द्रका नेता जनार्दन शर्माले सम्हाल्ने बित्तिकै अचम्मित भए। सोच्दै नसोचेको लोड सेडिङ अन्त्य भएको देखेर त्यसले राजधानीवासीलाई खुसी मात्र बनाएन, हिजो कसरी लोड सेडिङ हुन्थ्यो आज कसरी भएन भनेर लोड सेडिङ अन्त्यको रहस्य खोज्न पनि बाध्य बनायो। अनि ऊर्जा मन्त्री बोल्न थाले, रहस्य खोल्न थाले। विद्युत प्राधिकरण भित्रको आर्थिक सलखेल अन्त्य गरेपछि लोड सेडिङ हट्यो रे। कार्यकारी निर्देशक बनाइदेऊ भनेर 10 करोड त हातमै लिएर आए रे माफियाहरू। त्यसो भए कसरी हुन्थ्यो त प्राधिकरणमा आर्थिक सलखेल? के थियो लोड सेडिङको कारण? अनि को हुन् त मन्त्रीज्यू पैसाको बिट्टा लिएर तपाई कहाँ पुग्ने? राजधानी झिलिमिली बनाएर बधाईका पात्र बनेका ऊर्जा मन्त्रीज्यूले अब सत्य बोल्नु पर्यो नि।
यति बेला टक अफ the town बनेको छ काठमाडौँमा लोड सेडिङको अन्त्य भएको छ। सोच्दै नसोचेको, तत्काल आशा नगरेको काम। अनि प्रचण्ड सरकारको कुनै मन्त्रीको काम देखिन्छ भने ऊर्जा मन्त्री जनार्दन शर्माको नाम अघि आउँछ। हुन त विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नै राजधानी उज्यालो बनाएको पनि भनिन्छ। मन्त्रीज्यूको योगदान होस् या प्रमुख कार्यकारीज्यूको, जसको कारण भए पनि यति बेला लोड सेडिङको अन्त्य भएको छ राजधानीमा। अनि मन्त्रालयको जिम्मेवारी सम्हालेपछि मन्त्रीज्यूको नाम नआउने कुरै भएन, राम्रो कामको प्रशंसा नहुने कुरै भएन। हो, यति बेला बधाईका पात्र बनेका छन् ऊर्जा मन्त्री जनार्दन शर्मा। त्यति मात्र होइन, काठमाडौँको लोड सेडिङ केही दिनका लागि मात्र हो कि अब सधैँका लागि अन्त्य हुन्छ? चासोको विषय त्यति मात्रमा सीमित छैन। सबैले जान्न चाहेका छन् कसरी सम्भव भयो काठमाडौँलाई लोड सेडिङबाट मुक्त गराउन। अनि के थियो हिजो लोड सेडिङको कारण? आज त्यति नै विद्युतले काठमाडौँ झिलिबिली हुने, हिजो कसरी अन्धकार? यी र यस्ता कौतूहलता र जिज्ञासा सबै सबैमा पाइन्छ। अनि लोड सेडिङको अन्त्य कसरी सम्भव भयो भन्दा मन्त्रीज्यू भन्नुहुन्छ विद्युत प्राधिकरण भित्रको आर्थिक अनियमितता र चलखेल रोकेर। हो, यसै भन्दै आउनु भएको थियो ऊर्जा मन्त्रीज्यूले। अनि उहाँले केही समय अगाडि भन्नुभएको थियो विद्युत प्राधिकरणका पहिलेका निर्देशक र हाकिमहरूले मिलिमतो गरेर जनतालाई लोड सेडिङको तालिका देखाएर 40% विद्युत त चुहट गराएर उद्योगीहरूलाई बेच्दा रहेछन्। अनि त्यसको कमिसन प्राधिकरणका हाकिमदेखि नेता र मन्त्रीसम्म पुग्दो रहेछ। मैले त्यसलाई तोडिदिए, भ्रष्ट निर्देशकलाई हटाएर सक्षम र इमान्दार व्यक्तिलाई निर्देशकको जिम्मेवारी दिए अनि सम्भव भयो लोड सेडिङको अन्त्य।
प्राधिकरणको अध्यक्ष सचिव, उहाँ सदस्य सचिव। अब त्यो व्यवस्था गर्नु पर्यो भने रेलगेट लाइन दिनु परिहाल्यो, अनि लोड सेडिङ त हुने भइहाल्यो। कुरा यहीँनिर हो। त्यस कारणले मैले अनुप कुमार उपाध्यायलाई छाने के हो भने उहाँले त्यो कुरा माग्नुहुन्न। मैले सचिवलाई पनि त्यही भन्ने भए सचिवले पनि त्यो गर्नुहुन्थ्यो।
हो, यसरी नै विद्युत प्राधिकरणमा हुने आर्थिक चलखेलको कुरा गर्दा गर्दै बुधबार विराटनगरको रंगेलीमा पुगेका मन्त्रीज्यूले आफूलाई विद्युत प्राधिकरणको एमडी बनाइदिन भन्दै 10 करोड घुसको प्रस्ताव आएको बताए र भने आफूले त्यो घुस खाएको भए आफू उद्योगपति बन्थे, तर आफूले घुस नखाई जनताका लागि काम गरे, लोडसेडिङको अन्त्य गरे। मन्त्रीज्यूले यही दावी गर्नुभयो। हो मन्त्रीज्यू, हामी तपाईलाई मान्छौं, तपाईँको कामको प्रशंसा गर्छौं। अब तपाई जस्तो निष्कलंक र साहसिक अनि क्रान्तिकारी नेताले त्यो पनि भनिदिनु पर्यो को को हुन् ती। जनतालाई अँध्यारोमा राख्न मन्त्रीज्यूलाई 10 करोड प्रस्ताव लिएर जीएम बन्न आउने पृथ्वीनारायण शाहको पालादेखि नै चली आएको हो। घुस लिने र दिने दुवै जनताका शत्रु हुन्, देशका लागि घातक हुन् र तिनलाई तह नलगाएसम्म मुलुकको विकास पनि हुँदैन। त्यसैले मन्त्रीज्यूले झुटो नबोलेको हो भने, चर्चाको लागि मात्र बनावटी भाषण नगरेको हो भने 10 करोड घुस लिएर आउनेहरू को को हुन् प्रष्टसँग नाम सार्वजनिक गरिदिनु पर्यो। अनि हिजो विद्युत चुहावट गराएर लोडसेडिङको तालिका बढाएर मालामाल हुनेहरू को को हुन् त्यसको पनि छानबिन गर्नु पर्यो। मन्त्रीज्यूले अरूले गरेको कामको आफूले जस लिन चटकी भाषण मात्र गरेको भए त ठिकै छ, होइन भने साँच्चै जनता सामु सत्य बोलेको र इमान्दारिता निर्वाह गरेको भए ती भ्रष्टहरूको अनुहारलाई सार्वजनिक गर्नु पर्यो, उनीहरूका नाम जनताले थाहा पाउनु पर्यो। त्यसपछि तपाईलाई भन्ने छन् सबै सबैले जनताका नेता, हाम्रा नेता, राम्रा नेता। अनि मन्त्रीज्यूका लागि यो सुनौलो अवसर पनि हो, यो अवसर खेरा नफालौं। अनि यो तपाईलाई चुनौती पनि, उनीहरूको नाम सार्वजनिक गरेर देखाउनु पर्यो। अब तपाईको लागि यो एउटा जनताले दिएको अग्नि परीक्षा सम्झिनु पर्यो र अघि बढ्नु पर्यो। मन्त्रीज्यू को को हुन् 10 करोडको अफर लिएर जीएम बन्न आउने खुलस्त जनतालाई भनिदिनु पर्यो।
पर्यटकीय नगरी हो पोखरा। पोखरा भन्ने बित्तिकै फेवातालको नाम आउने गर्छ। पोखराको आकर्षण नै फेवाताल हो भन्दा पनि फरक पर्दैन। स्वदेशी विदेशी पर्यटकलाई जलसैर गराएर त्यही तालको माध्यमबाट आम्दानी गर्नेहरू पनि धेरै छन्। फेवातालको सौन्दर्य र सुन्दरताको बयान गरेर धेरै गीत पनि गाइएका छन्, चलचित्र र म्युजिक भिडियो पनि छायाङ्कन गरिएका छन्। तर बहुआयामिक महत्त्व बोकेको तालको कन्त बिजोग छ। पोखरा पुगेर फेवातालमा डुङ्गामा डुबुल्की मार्ने धोको लिएर जब हामी फेवाताल पुग्छौँ त्यसपछि अचम्ममा पर्छौँ। पोखराको गहना मानिएको फेवाताल जलकुम्भीले ढाकेको छ, तालको पानी फोहोर र लेदो मिसिएको छ भन्ने बेला पर्यटकीय केन्द्र रे, तर कस्तो कन्त बिजोग।
पर्यटकीय नगरी पोखराको पर्याय हो फेवाताल। पर्यटक आकर्षण गर्नदेखि आर्थिक समृद्धि र पोखराको भविष्यसँग जोडिएको छ फेवाताल। तर यति महत्वपूर्ण हुँदाहुँदै पनि फेवातालको प्रदूषण र फेवाताल मिचिएको हेर्दा माल पाएर चाल नपाएको भान हुन्छ। कुनै बेला कञ्चन पानी भएको फेवाताल अहिले जलकुम्बीले ढाकेको छ। हिलो लेदो र फोहोरले तालको पानी छुन सक्ने अवस्था छैन। फेवातालमा डुङ्गामा सैर गर्न लालायत हुनेहरू जब फेवातालमा डुङ्गा चढ्न पुग्छन् र तालको पानी र अवस्था देख्छन्, त्यति बेला तालको प्रदूषण देखेर तीन छक पर्छन्। हो, एकातिर ताल अहिले फोहोर र जलकुम्बीले ढाकेको छ भने अर्कोतिर दिनदिनै ताल मिचिँदैछ, पुरिँदैछ र तालको क्षेत्रफल खुम्चिँदैछ। 2026 सालसम्म फेवातालको सीमा पामे गाविससम्म 20,000 हेक्टर क्षेत्रफलमा फैलिएको थियो, तर अहिले मिचिँदै र पुरिँदै 8,000 हेक्टरमा खुम्चिएको छ। यही तालको दृश्यपान गराएर यहाँका पर्यटन व्यवसाय चलेको छ। पर्यटन व्यवसायीहरू टिकेका छन्। पोखराको प्राकृतिक सौन्दर्यलाई भरिभराउ बनाएको छ फेवातालले। फेवातालमा माछा पुच्छ्रेको छाया पर्दाको मनोरम र बेजोड दृश्यकै कारण यो ताल विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ र फेवाताल संरक्षणको लागि भनेर विभिन्न संघ संस्था पनि क्रियाशील छन्। तर फेवाताल भने दिनदिनै मिचिँदैछ। आजभन्दा करिब 5 दशक अगाडिसम्म पोखरेलीहरूको जनजीवन फेवातालकै पानीमा निर्भर थियो। त्यति बेला पोखरामा धाराको व्यवस्था नभएका कारण पोखरेलीहरू तालकै पानी पिउने गर्थे। तर अहिले तालमाथि अन्धाधुन्दा प्रहार भइरहेको छ। ताल साँगुरिने क्रम छ, प्रदूषित बनिरहेको छ।
अब करिब यो चाहिँ सबै पोखरा उपमहानगरपालिकाको आफ्नो ओनरसिपमा चाहिँ नि हुन आइसकेको हुनाले पनि अब हामी बढी जिम्मेवार चाहिँ छौँ र हामी बढी चाहिँ संवेदनशीलताका साथ चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहिरहेको चाहिँ छ। र विशेष गरी फेवातालको सन्दर्भमा धेरै पहिलेदेखि नै धेरै कुरा चाहिँ उठे, कहीँ 65 फिट कहीँ 33 फिटका मापदण्डका कुराहरू चाहिँ पहिलेदेखि नै आइरहे। अब अहिले हामीले चाहिँ यो विगतमा चाहिँ यो एउटा मापदण्ड पोखरा उपत्यका नगर विकास समितिले चाहिँ जुन क्लियर गरेको चाहिँ छ र रेखाङ्कन गरेको छ, त्यस आधारमा नै मापदण्ड क्लियर गरेर त्यसपछि हामी संरचना निर्माण गर्ने र चाहिँ अतिक्रमण गर्ने काम चाहिँ हामीले रोकेका चाहिँ छौँ। र विशेष गरी फेवाताल संरक्षणका लागि हामीले चाहिँ छुट्टै एउटा युनिट खडा गरेर चाहिँ पहिले हामी हाम्रो वडा कार्यालयमा फेवाताल संरक्षण कार्यालय पनि हामीले चाहिँ राख्यौँ। पछि चाहिँ त्यसलाई अब हामी कार्यालयबाटै त्यो कार्यालय त्यसको इकाइ राखेर चाहिँ त्यसमार्फत चाहिँ हेर्ने भनेर अहिले त्यो छुट्टै एउटा युनिट चाहिँ खडा गरेका।
पछिल्लो समय पोखरामा पर्यटनको आधार स्तम्भ बोकेको फेवाताल बिस्तारै बिस्तारै आफ्नो स्वरूप गुमाउँदै फाँटमा परिणत भइरहेको छ। माथिको बगरबाट बगेर आउने पहिरो र तलबाट स्थानीयहरूले अतिक्रमण गरिरहँदा दिन प्रतिदिन ताल संकटमा पर्दैछ। तालभन्दा 100 मिटरको बाहिरको दूरीमा संरचना निर्माण गर्नुपर्ने भए पनि तालको किनारबाट 2 मिटर पनि नछोडी भौतिक संरचना बनाएर व्यापार भइरहेको छ। अझै फेवातालमा पाइने जलचर प्राणी पनि दिन प्रतिदिन लोप हुँदैछन्। अहिले पहुँचवालाहरूले दिन प्रतिदिन ताल मिच्दैछन्। बिस्तारै बिस्तारै ताल मिच्दै खेती हुँदैछ ताल किनारमा। तर त्यसलाई संरक्षण गर्न ठोस पहल भएको पाइँदैन। सरकारी निकायको पनि दिल गएको देखिँदैन। नेपाल प्राकृतिक सम्पदा र सौन्दर्यले भरिपूर्ण छ। यस्ता ताल तलैया खोला नाला धेरै छन् र तिनीहरूको संरक्षण छैन। सुनको अन्डा दिने कुखुरा रूपी फेवातालको पोखरेलीहरूले महत्व बुझ्नु पर्यो, संरक्षणमा ध्यान दिनु पर्यो। माल पाएर चाल नपाएको भने झैं खिसी टेउरी गर्ने अवस्था आउनु भएन।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।